हेलो हेलो, स्वागत छ बिनु मगर युट्युब च्यानलमा। आज म फेरि पनि धेरै दिनपछि तपाईहरुको बिचमा उपस्थित हुन आएकी छु। कता हरायो, किन हरायो भनेर सोचिराख्नु भएको होला है। म चाहिँ कहीँ पनि हराएको होइन, म चाहिँ विशेष गरेर यसमा बिजी भएको छु आजभोलि है। ह्यान्डमेडको काम, यसमा क्रोसेटको काम छोडेर म चाहिँ यसमा बिजी भएको छु। यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ बनेर आएको हो। प्रत्येक व्यक्तिले एउटा एउटा चिजहरू बनाउनु पर्ने हुन्छ नि त। म चाहिँ आजभोलि फ्याक्ट्रीमा लागेको छु है। म चाहिँ खुलाइदिइहालेँ। र यो चाहिँ के होला यसो कमेन्ट गर्नुहोस् त। हात, खुट्टा, मुख, आँखा, जिब्रो, कान सब छ नि होइन, हेर्नुहोस्। यो चाहिँ मैले यो मात्रै हो है सिलाउन लिएको। र यसको डोरी, यसमा चाहिँ डोरी लाउनु पर्ने हुन्छ, त्यो तपाईँहरूलाई म अहिले एकछिनमा देखाउने छु। यो चाहिँ यस्तो छ नि त होइन, यो चाहिँ यस्तो एउटा एउटा छ, यस्तो एउटा एउटालाई यसरी माथिदेखि बोकाउन पर्ने हुन्छ। मैले चाहिँ सिलाइदिएको छु सुई धागो है। यस्तो हुन्छ कि यो चाहिँ यो खाली छ नि त होइन, यो खाली छ, त्यसमाथि यसरी यो यहाँ सिलाउनु पर्ने हुन्छ कि सुईले। यति सिलायो भनेपछि यसको काम पुगिहाल्यो। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा डोरी राख्नुपर्ने हुन्छ झुन्डाउनलाई। डोरी पनि ल्याएकी छु। अहिले चाहिँ मैले खास गरेर यति मात्रै बनाएको छु है। यता मेरो बिहान बिहानको यो पनि अन्डा पनि रेडी भइसकेको छ, खानु चाहिँ बाँकी छ, म एकछिनमा खान्छु। र यति यो चाहिँ मैले हिजो साँझ राति बनाएको, अहिले उठेर भर्खर यति बनाएको छु। अन्डा सन्डा उबालेर पानी सानी भरेर म काममा सुरु भइसकेको छु। यो चाहिँ 100 पिस छ यसमा चाहिँ है। म चाहिँ आजभोलि कता हरायो कता हरायो भन्नुभयो होला मलाई चाहिँ। म चाहिँ यतैतिर यस्तै काममा बिजी छु। डेली नयाँ नयाँ कामहरू आउने गर्छ। आजको काम यो छ। अब भरे एकछिनपछि अफिसमा यो लगेर जानुपर्ने हुन्छ देखाउनलाई है। त्यसपछि फेरि अर्को लिएर आउनुपर्ने हुन्छ। भरे चाहिँ म के लिएर आउँछु त त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। म चाहिँ कता हरायो कता हरायो भनेर सोच्नुभयो होला है, म कहीँ पनि हराएको होइन। अब चाहिँ म रेगुलर के के सामानहरू आउँछ, आजको सामान यो थियो, हिजोको सामान चाहिँ परेवा थियो है। परेवाको चाहिँ थुतुनो जोड्नु पर्ने आएको थियो। यदि तपाईँहरू पनि कोही दिदीबहिनीहरू काम गर्न चाहनुहुन्छ, यतै थानकोटतिर हुनुहुन्छ भने भन्न सक्नुहुन्छ है। यहाँ माथि हस्तकला अफिस छ, त्यहाँ विशेष गरेर ह्यान्डमेडको कामहरू सब बन्छ है। यो चाहिँ विदेश जान्छ, कुनै कुनै चाहिँ ठमेलसम्म जान्छ है। ठमेलदेखि फेरि कुनै चाहिँ डाइरेक्ट यहीँदेखि नै एयरपोर्ट जान्छ होइन, कार्गो हुन्छ। चाइना कता कता जान्छ त्यो त राम्रोसँग थाहा भएन, तर चाइनिजहरू चाहिँ अफिसमा आइरहेको हुन्छ, त्यो चाहिँ मैले देखिरहेको हुन्छु। आजको काम चाहिँ यही हो है। भरेतिर के काम आउँछ त्यसको पनि म सानो भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म चाहिँ आजभोलि चाहिँ कता बिजी छु भनेर त्यो देखाउन मात्र आएको है। भन्दै बाई बाई।